माननीय सभामुखज्यू, कर्णाली प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सामान्य छलफलमा भाग लिइरहेका छौँ। सर्वप्रथम आज स्थगित भएको सदन सुचारू गर्नको निम्ति पहल गर्ने आदरणीय नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्तै सहमति कर्णाली प्रदेशले खोजेको छ र चाहेको पनि छ। सायद यस्तै सहमतिबाट हिजो पनि नीति कार्यक्रम सर्वसम्मत पास हुन पाएको भए कति राम्रो हुन्थ्यो होला र आउँदो बजेट 1 गतेको आउने बजेट सर्वसम्मतबाट पास हुने वातावरण बनोस्, शुभकामना व्यक्त गर्दछु। सभामुखज्यू, हामीले सुरुको सरकारले कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा घोषणा गरिसकेपछि र अहिलेको स्थितिमा रासायनिक विषादी प्रयोगले सबैको जीवधनको क्षति भइरहेको, उत्पादित वस्तु पनि खेर फाल्नु परेको अवस्था, सबै कारणले प्रयोगकर्ता र उत्पादनकर्ता सबैलाई घाटा परेको अवस्थामा यो विधेयक हाम्रो कर्णालीको लागि अति आवश्यक विधेयक हो भन्ने मलाई लाग्दछ। त्यसै कारणले यसलाई व्यवस्थापन गर्नको निम्ति जसरी अव्यवस्थित रूपमा प्रयोग भएको छ, व्यवस्थापन गरेर राखिएको छ, स्टोर गरिएको छ, यसलाई चाहिँ प्याकेजिङको व्यवस्था जुन ढङ्गले अव्यवस्थित छ यसलाई व्यवस्थापन गर्नको निम्ति विधेयक आएको अथवा कानुन आएको छ। यो राम्रो पक्ष छ। सँगसँगै हाम्रो नीति कार्यक्रमले को 18 नम्बर बुँदाले पनि भनेको छ कि कर्णाली प्रदेश अर्गानिक प्रदेश घोषणाको निम्ति जैविक विषादीको प्रयोग गर्न अथवा उत्पादन गर्न प्रयोग गर्न आवश्यक छ भनेर चाहिँ इङ्गित गरेको हुनाले यो विधेयक त्यसैमा आफैमा महत्त्वपूर्ण कुरा छ। र यसको सँगसँगै अहिले हामी सबैलाई थाहा छ कि यो कर्णालीको सुर्खेतमा मात्रै धेरै ट्रक तरकारीहरू जो चेक जाँच गरिएको थियो ती सबै चाहिँ अत्यधिक विषादीको कारणले फालिएको, खेर फालिएको अथवा चाहिँ नष्ट गरेको अवस्थामा र यसको प्रयोगको व्यवस्थापन पनि कसरी गर्ने भन्ने निर्देशन गर्छ जस्तो लाग्छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा यसको स्टोरेजको जो समस्या छ, हरेक पसलहरूमा पनि यसको स्टोरेज गर्न मिल्ने जो स्थिति छ अहिले, यसलाई नियमन नियन्त्रण र गर्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति यो आवश्यक छ। र तर अलिकति वृद्धि पुर्याउनु पर्ने अथवा चाहिँ अगाडि बढ्नुपर्ने कुरा के छ भने सङ्घीय ऐन बमोजिम हुनेछ भन्ने कुरा धेरै ठाउँमा लेखिएको छ। सङ्घीय ऐन त भनिएकै छ, तर हामीले पनि यो प्रदेशमा थप प्रश्न पार्नुपर्ने कुरा फेरि तोकिए बमोजिम हुनेछ भन्ने कुराले फेरि एकपछि अर्को नियमावलीको कुरा, कार्यविधिको कुरा थप्दै जानुपर्ने झन् झन्झट हुने भएको हुनाले यसलाई थप गरेर अब हामी संशोधनमा अगाडि बढाउँछौँ जस्तो लाग्छ। यो के कतिपय कुराहरू हामीले प्रश्न पार्न सक्ने स्थिति हुँदाहुँदै पनि छोटोको निम्ति सजिलोको निम्ति लेखिएको जस्तो मलाई लाग्छ। त्यो सबै कुराले यो विधेयकमा हामीले सामान्य छलफल त गरेका छौँ, यसलाई गहिराइपूर्वक हेरेर अध्ययन गरेर संशोधन गर्नको निम्ति हामी लाग्ने नै छौँ। केही थप्नुपर्ने, सुझाव दिनुपर्ने कुराहरू हामी लाग्ने नै छौँ। तर मूलभूत कुरा के पनि छ, फेरि मैले म दोहोऱ्याउँछु भने हामीले जोड गर्नुपर्ने, विशेष अझै जोड गर्नुपर्ने विषय यो विषादी, जैविक विषादी भनेर जो परिभाषा गरिएको छ त्यो परिभाषाको उत्पादन क्षेत्रलाई पनि बढाउने, जैविक विषादीको उत्पादन क्षेत्रलाई पनि बढाउने जो उद्योग कल कारखानाको कुरा पनि हामीले नीतिगत रूपमा लेखेकै छौँ, त्यसलाई आवश्यक बजेट व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउने र त्यसलाई प्रयोगको निम्ति अलि आम रूपमा लिन जरुरी छ। यो अहिलेको आवश्यकता हो भन्ने कुरा राख्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।